नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई जसले EPS को एक्जाम दिइराख्नु भएको छ, दिँदै हुनुहुन्छ, अब परीक्षा आइरहेको छ, उहाँहरूलाई विशेष गरी फोकस गरेर पुरानो मोडल क्वेसनबाट 721 नम्बरदेखि लिएर आएको छु र यसमा रहेको छ अलिकति यो नक्साहरू। त्यसैगरी तपाईको अहिले आइरहेको प्रश्न 그래프 भनेको ग्राफ अन्तर्गत बृत्तचित्र साथै स्तम्भ रेखाहरूको बारेमा। र यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै प्रश्नतिर जाउँ। प्रश्नमा रहेको छ फ्यङोन यफे मोसी स्मिका हस्पिटलको छेउमा के छ भनेर सोधेको छ। अप्सन 1 मा कफी सप भन्छ, फ्यनिजम भन्छ, मियोङसिल भन्छ र उछेगुक भन्छ। र हामीले सिधै चाहिँ के हेर्नु पर्यो त फ्यङोन यफे भनेको हस्पिटलको छेउ हेर्नु पर्यो। र फ्यङोनको कुरा कहाँ छ त यहाँ फ्यङोन रहेको छ र फ्यङोनको यफे भनेको पक्कै पनि छेउमा चाहिँ यो उछेगुक रहेको छ। र अप्सन 4 मा उछेगुक भनेको के हो त हुलाक भनेको छ। एन्सर चाहिँ यो 4 नम्बरको हुलाक भन्ने कुरा हुने भयो। अप्सन 3 मा मियोङसिल ब्युटी पार्लर भन्छ, ब्युटी पार्लर यहाँ तल छ होइन। फ्यनिजम डिपार्टमेन्ट स्टोर अथवा सुविधाजनक पसल भनेर भन्छ, यो 24 घण्टा खुल्ने पसल, त्यो किसिमको पनि यो होइन। र कफी सप भनेको कफी सप भनेर भन्छ, कफी सप पनि त्यहाँ छैन। यहाँ खुक्चाङ भन्छ, खुक्चाङ भनेको फिल्म हल, उन्याङ भनेको ब्याङ्क भइहाल्यो, उछेगुक हुलाक, फ्याङोन हस्पिटल, फ्यानिजम सुविधाजनक पसल 24 घण्टा पसल, मियोङसिल ब्युटी पार्लर, कफी सप भइहाल्यो, याक्कुक भन्यो भने औषधि पसल हो, यो चाहिँ हस्पिटलको सिधै पारिपट्टि चाहिँ रहेको छ भनेर यसरी एन्सर 4 को हुने कुरा हामीले पत्ता लगाइयो है त। ल त्यसै गरी अब 722 नम्बरमा जाउँ। 722 नम्बरमा थाउम अन्य मुने नेउङ्गा थारन खसुल खोरुसिप्सियो भनेर भन्छ। दिइएको जानकारीको विषयमा अलिकति थारुन खस फरक कुरा के हो भनेर यहाँ सोधेको छ। र अब यहाँ यसको बारेमा हेरौँ। छिल्यो सिगान आन्ने उपचारको समयको एउटा जानकारीको बारेमा। फ्यङिल भनेर भन्छ काम गर्ने दिनमा एएमको भनेको बिहानको 9:30 देखि पिएम बेलुकाको 6:30 सम्म उपचार पाउन सकिन्छ। थोयोइल शनिबारको दिनमा बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म उपचार पाउन सकिन्छ। इरियोइल र खोङयोइल आइतबार र बिदाको दिन, सार्वजनिक बिदाको दिनमा ह्युजिन भनेर भन्छ, बन्द छ, त्यो उपचार पाउन सकिँदैन। र छमसिम सिगन खाना खाने समय भनेको एएमको कति रहेछ त 1 बजेदेखि पिएमको 2 बजेसम्म रहेछ। र अब यसमा भनेको छ, अब यो भनेको एएम यहाँ टाइपिङ मिस्टेक हाने हो, यो चाहिँ कति भयो त पिएम हुन पर्यो, पिएम दिउँसोको 1 हो, 12 बजेपछि त के हो त पिएम सुरु भइहाल्ने कुरा हुने भयो, त्यो भएर यहाँ पिएमको हो, यो पिएमको 1 बजेदेखि 2 बजे हो। र छाराङ छिग्वा ए वन भनेर भन्छ, एउटा साराङ भन्ने डेन्टलको सर्भिस छिक्वाको चाहिँ हो, डेन्टल सर्भिस हो भनेर भन्ने कुरा रहेको छ है त। ल अप्सन 1 ले भन्छ ओजन आहोप्सी सामसी बुने छिल्यो सिजा कामनिदा भनेर यसले भनेको छ। बिहान 9:30 उपचार सुरु हुन्छ भनेर यसले भन्ने कुरा गरेको छ। माथिकोसँग मिल्ने कुरा भयो, 9:30 उपचार सुरु हुन्छ, हामीलाई चाहिँ नमिल्ने कुरा चाहिएको हो, त्यही भएर यो हामीसँग मिलेन। र इरियो इरेदो यो इरियोइल आइतबारको दिनमा पनि छिल्लियरुल फादलसु सुमिदा उपचार पाउन सकिन्छ भन्छ। यो दिनमा त के छ त ह्युजिन बिदा छ, हामीलाई चाहिँ यही नमिल्ने कुरा चाहिएको हो, एन्सर यही भइहाल्यो। त्यसै गरी यहाँ दिएको कुरा अनुसार मिल्ने कुरा फ्यङिरुन ओहु यससी सामसिबुनकाजी छिलियरुल हाम्निदा भन्छ। फ्यङिलको दिनमा यी ओहु पिएमको 6:30 सम्मै उपचार हुन्छ भन्छ, यो मिल्ने कुरा भयो, तर यहाँ मिलेन।
र 일요일에는 토요일에는 शनिबार चाहिँ नेसी जन्ने 4 बजेभन्दा अगाडि नै फ्याङोने खाया हाम्निदा हस्पिटलमा पुग्नुपर्छ, जानुपर्छ भनेर भन्छ। हो, थोयोइलमा चाहिँ 4 बजे बन्द हुन्छ, त्योभन्दा अगाडि नै आइपुग्नुपर्छ। यो पनि माथि दिए अनुसार मिल्यो, हामीलाई चाहिँ नमिलेको भयो। छङदाबुन इबन इम्निदा। यसरी नमिल्ने कुरा पत्ता लाग्यो भने मिल्ने कुरा त झन् पत्ता लगाउन सकिहालिन्छ है त। त्यस पछाडि 723 नम्बर रहेको छ। 723 नम्बरमा के भन्छ त? थाउमुन फ्याङोन अन्य मुनिम्निदा दिएको एउटा अस्पतालको बारेको जानकारी हो। थामजुङ तलको मध्ये छिल्योरुल फादलसु इन्नन सिगानुन अन्जे इम्निका तल दिएको मध्येको हामीले उपचार लिन सकिने किसिमको टाइम कति बजे हो, कुन हो, कहिले हो भनेर एउटा टाइमको बारेमा सोधेको छ। यहाँ छिल्यो सिगान उपचारको टाइमको कुरा छ। एकमा भन्छ ओरियो इल ओहु इलगोप्सी भनेर भन्छ, सोमबार साँझको 11 बजे भनेर भन्छ। ओरियो इल यहाँ के छ त? फ्याङिल भनेर भन्छ। बिदाको दिनमा चाहिँ के छ? ए बिदाको दिन रे काम गर्ने दिन, काम गर्ने दिनमा चाहिँ के हो त? सोमबारदेखि शुक्रबारसम्मको दिनमा चाहिँ बिहानको 6:30बाट बेलुकाको 6:30सम्म मात्र खुल्छ, 6:30मा बन्द हुन्छ भन्छ। तर यहाँ 7 बजेसम्म पनि उपचार लिन सकिन्छ भन्छ, मिल्ने कुरा भएन। त्यसै गरी दुईमा वायोइल ओहु हान्सी, वायोइल बिदाको दिनमा, वायोइल भनेको के हो त? ए ओ वायोइल भनेको मङ्गलबारको दिनमा, बिदाको दिन सरी मङ्गलबारको दिनमा है त। वायोइल भनेको मङ्गलबारको दिनमा ओहु दिउँसोको 1 बजे पनि उपचार पाउन सकिन्छ भनेर भन्छ। होइन, यहाँ त के छ त हेर्नु त, 9 बजेर 30 मिनटदेखि 6 बजेर 30 मिनटसम्मको कुरा छ। तर छमसिम सिगान भनेको एएमको 1 बजेदेखि 2 बजेसम्म, यहाँ पनि एएम छ, पिएम हुनु पर्यो। पिएमको 1 बजेदेखि 2 बजेसम्म के हो त यिनीहरूको छमसिम सिगान खाना खाने समय हो, रेस्ट टाइम हो, त्यो टाइममा उपचार पाउन हामीले सकिँदैन, त्यही भएर यो अप्सन पनि मिलेन। तिनमा थोयोइल ओजन यलहान्सी भनेर भन्छ। थोयोइल शनिबारको दिनमा बिहानको 11 बजे भनेर भन्छ, थोयोइलको कुरा छ। ए थोयोइलमा बिहान एएमको 9 बजेर 30 मिनटदेखि 4 बजेसम्मै उपचार पाउन सकिन्छ भन्छ। भनेपछि यो चाहिँ 11 बजेको भित्र पनि उपचार पाउन सकिने भयो, त्यही भएर यो मिल्दो किसिमको भयो, एन्सर चाहिँ यही मिल्ने किसिमको भयो। र चारमा इरियोइल ओजन यल्सी 10 बजे नै हो, इरियोइल आइतबारको दिनमा भन्छ। इरियोइल र खोङह्युइलमा चाहिँ ह्युजिन बिदा रहेको छ, बिदा भनेपछि उपचार पाउन सकिँदैन। यसरी छङदाबुन साम्बन इम्निदा। ल 724 नम्बरमा रहेको छ, हेरौँ। थाउमुन अनु फेकुवा जमे अन्य फानेम्निदा। तल दिएको कुनै एउटा डिपार्टमेन्ट स्टोरको अन्य फानिम्निदा एउटा जानकारीको बोर्ड हो। अमनिए आमाको ओसुल सार्यामेन कपडा किन्ने हो भने, आमाको लागि कपडा किन्ने हो भने म्यछुङे कति तलामा खाया हमनिका, कुन तलामा जानुपर्छ भनेर भनेको छ। र यहाँ सबै छुट्याएर दिएको छ। नामसङको लागि, पुरुषहरूको लागि, आदङको लागि, यसङको लागि, त्यसै गरी वाजाङफुम र छाबुवा भनेको त्यो कस्मेटिक सामानहरूको लागि, सुपरमार्केटको सामानहरूको लागि र छुछाजाङ पार्किङ गर्नको लागि, पार्किङ एरियाको लागि भनेर यहाँ तोकेर दिएको छ। र अप्सन एकमा इल्छुङ भन्छ। इल्छुङ भनेको यो हो नि त। इल्छुङमा त यदि मेकअपको वाजाङफुम र छाबुवा भनेको यो मेकअपकै सामानहरू चाहिँ हो भने त्यस्तो बेलामा बल्ल चाहिँ इल्छुङमा जाने हो, त्यही भएर यो मिलेन। र इछुङ अप्सन दुईमा इछुङ भन्छ, यो इछुङ छ। इछुङमा चाहिँ यसङ उइर्यु महिलाहरूको कपडा भनेर भन्छ हो। यही आमा पनि त महिला अन्तर्गत पर्नुभयो, त्यही भएर दुई तलामा चाहिँ गयो भने आमाको लागि पनि कपडा किन्न पाइन्छ, एन्सर भयो। तिन तलामा चाहिँ आदोङ उइर्यु भनेर भन्छ, चिल्ड्रेन बच्चाहरू है त। आदोङ भनेको के हो त? बच्चा हो, बच्चा।
बच्चाको कपडाहरू हो भने बल्ल 3 तलामा जाने हो, मिलेन। र 4मा नामसङ हेऱ्यो पुरुषको हो भने केटाहरूको लागि हो, बुबाको लागि हो, दाईको लागि हो भने त्यो बेलामा 4 तलामा जानुपर्छ। त्यही भएर 4कोले पनि कट्टा खाएको छ। छङदाबुन इबन इम्निदा। त्यसै गरी अब 725 नम्बरमा जाऊँ। छिगोम म्यथोइ फ्योरल फाल्गो इसुमिका भनेर सोधेको छ। अहिले कति भागको टिकट, एउटा होइ भनेको के हो त भाग भन्ने जस्तो हुने भयो, कति भागको टिकट बेचिरहेको छ भनेर सोधेको छ। र यहाँ इल होइ भनेको एक भाग अथवा एक पटक भन्ने कुरा भयो। इ होइ दुई भाग दुई पटक, साम होइ तीन भाग तीन पटक, सा होइ चार भाग अथवा चार पटक भनेर भनेको छ। र अहिले बेचेको हामीले चाहिँ पत्ता लाउनु पर्यो, अहिले बेचिरहेको कति भागको हो भनेर भन्ने कुरा हामीले पत्ता लाउनु पर्यो। र यसमा भनेको छ यङह्वाम्यन भनेर भन्छ, अर्को चाहिँ ख्वाल्लाम थुङ्गुप भनेर भन्छ, अर्को ख्वाल्लाम सिगान समय टाइमको बारेमा छ, र अर्को मेफ्यो साङह्वाङ भनेर भन्छ, यो टिकटको साङह्वाङको बारेमा भनेको छ। र यहाँ हामीले हेर्नुपर्ने कसको लागि रहेछ त हेरौँ त, अमनी ह्वाम्याङ भनेको कसको लागि भन्ने कुरा हो, म्याङ अमनीको लागि हो। र ख्वाल्लाम थुङ्गुपमा चाहिँ यल्दुसे इसाङ भनेको 12 वर्षभन्दा माथिको लागि हो भनेर पनि यहाँ तोकेको छ है त। ल त्यस पछाडि यो इलहोइ एक भागको चाहिँ 11:30 चाहिँ सुरु हुने रहेछ। र यो चाहिँ मेजिन भनेको बिक्री भइसकेको छ भनेपछि अहिले बेच्ने कुरा भएन। त्यसै गरी यो एक नम्बरको मिलेन। दुई नम्बरको चाहिँ 14 बज्नु भनेको 2 बज्नु हो, थुसीमा पनि मेजिन बिक्री भइसकेको छ, दुईको पनि मिलेन। र तीन भागको चाहिँ 16:30, 4 बजेर 30 मिनटमा प्रस्तुत हुने हो। यो चाहिँ साङयाङजुङ अहिले प्रस्तुत भइरहेको छ, अहिले चलिरहेको छ, साङयाङ प्रदर्शन भइरहेको छ, अहिले फिल्म चलिरहेको छ, त्यही भएर यो पनि कट्टा खायो। र साहोइ चौथो नम्बरको चौथो भागको चाहिँ 19 भनेको 7 बजेको टिकट छ। र यो चाहिँ फानमेजुङ भनेको बिक्री भइरहेको छुङ भनेको चल्दै, अहिले बिक्री चल्दै बेच्दैछ भनेपछि फाल्गो इसुम्निका भन्नु र यसमा चाहिँ फानमेजुङ भनेको बिक्रीकै क्रममा छ भन्ने कुरा एन्सर मिल्ने खालको एउटै किसिमको आयो। त्यही भएर अप्सन 4 को के भयो त एन्सर हुन पुग्यो है त। ल त्यसै गरी 726 नम्बरमा जाऊँ। स्याङवाल, स्याङवाल भनेको जनजीवन, फी भनेको शुल्क भइहाल्यो। जीवनयापनको खर्च, दैनिकी आफूले चलाउनको लागि खर्च गर्नको लागि खाजाङ सबैभन्दा छक्ता कम हुनुबाट छक्के एकदम कम मात्रामा सुधा प्रयोग गर्नुबाट सुन प्रयोग गरिएको थाल महिना चाहिँ अन्जे इम्निका कहिले हो अथवा कुन महिनामा यसले सबैभन्दा कम पैसा खर्च गरेको छ भनेर एउटा यहाँ स्तम्भ आएको छ। र कमको बारेमा हेर्नु हो, यो मानवन भनेको कति मान भन्ने कुरा हो र साङबानगी सेङवाल्फी भनेर भनेको छ। एउटा लिभिङ एक्सपेन्सन भन्ने कुरा छ, यसमा कसरी कति कति खर्च गर्छ भन्ने कुराको बारेमा दिएको छ। ल त्यसै गरी यो एकमा कम भन्ने बित्तिकै सबैभन्दा सानो हेर्नु पर्यो। यो सानो चाहिँ इरोल भनेको जनवरी हो, जनवरी महिनामा सबैभन्दा कम छ, एन्सर आइहाल्यो। यदि फेब्रुअरी सोधेको हुन्थ्यो भने यो सानो हुनुपर्थ्यो, होइन। त्यसै गरी मार्चमा चाहिँ तेस्रो महिनामा यो 40 को हारामा छ, होइन। र चारमा छैटौँ महिनामा यदि सबैभन्दा खाजाङ मानी सबैभन्दा बढी भन्थ्यो भने एन्सर चाहिँ यो हुने गर्दथ्यो। त्यसैले छङदाबुन इल्बन इम्निदा जनवरीमा यसले सबैभन्दा बढी खर्च गरेको रहेछ। ल त्यसै गरी 727 नम्बरमा छ थाउमुन साराम दुरे सेहे सोमाङल छोसाहान खसिम्निदा भनेर भन्छ। दिएको मानिसहरूले सेहे नयाँ वर्षमा सोमाङ भनेको एउटा अपेक्षा गरिएको, आकाङ्क्षा गरिएको छोसाहान खसिमनिदा एउटा कुराको सर्वेक्षण हो, आकाङ्क्षा गर्ने कुराको सर्वेक्षण हो। र सारामदुरी मानिसहरूले खाजाङ सबैभन्दा फारादा भनेको चाहने, कामना गर्ने, आकाङ्क्षा गर्ने, फारानुन आकाङ्क्षा गर्ने खसुन कुरा मुसुम्निका के हो भनेर भन्छ सबैभन्दा बढी। र यहाँ यो वृत्तचित्र जहिले पनि 100मा हुन्छ र यहाँ सबैभन्दा बढी भाग यसरी ओगटेको भनेको के छ त हेङबोक भनेर भन्छ, एकदम खुसी। के को खुसी त भन्दा खाजङे, खाजङे भनेको के हो त एउटा परिवारसँगको आनन्द खुसीको लागि चाहिँ यिनीहरूले सबैभन्दा बढी एउटा सर्वेक्षण अपेक्षा गरेका रहेछन्, 41% भन्ने कुरा पनि रहेको छ। एकमा भन्छ छागी साजिने नुङ्न्यकुल नोफानन खत भनेर भन्छ। आफ्नो एउटा आत्मविश्वास, छासिने आफ्नो एउटा आत्मविश्वास बढाउने नुङ्न्यक त्यो क्षमताको नोफान नोप्दा अग्लो हुनु, बढ्नु, उच्च गर्ने कुरालाई यो चाहिँ सबैभन्दा बढी हो भन्छ। ल त्यस्तो कुरा चाहिँ छागी नुङ्न्यकमा चाहिँ जम्मा 16% छ, त्यही भएर यो मिलेन। दुईमा भन्छ आफुजी आनको खङ्गाङ हागे सानन खत भनेर भन्छ। अलिकति बिरामी कष्ट नभइकन, दुःख नगरिकन, बिरामी नभइकन खङ्गाङ हागे एकदम स्वस्थ जीवनयापन गरेर सानन गस बाँच्ने किसिमको, बसोबास गर्ने बाँच्ने किसिमको कुरालाई सबैभन्दा बढी चाहन्छन् भनेर भन्छ। र त्यस्तो किसिमको भन्ने व्यक्तिहरू भनेको खङ्गाङ ख्याङ्जे जग आन्जङ भनेर भन्छ। त्यस्तो किसिमको जम्मा 19% मात्रै रहेको छ, त्यही भएर यो पनि मिलेन। थोनुल मानी फर पैसा निकै धेरै कमाएर फुजाका थोइनन् कद एकदम धनी हुने कुरा बताएका छन् भनेर भन्छ। त्यस्तो धनी हुने कुरा, एकदम फुजा हुने कुरा भनेको यहाँ त्यस्तो कुराहरू खासै आएको छैन। बरु यहाँ भ्रमणको कुरा र हेल्थको कुरा आएको रहेछ। यहाँ ख्याङ्जे भनेको यो चाहिँ आर्थिक हो है, अर्थको कुरा हो अगाडि। यो चाहिँ खङ्गाङको कुरा चाहिँ यो 2 नम्बरमा ह्याङ्जे ए आफुजी आनको बिरामी नभइकन खङ्गाङ आगे भनेको यो खङ्गाङको कुरा भयो। र अब चाहिँ पैसा धेरै भन्ने कुरा चाहिँ यो ख्याङ्जे भनेको आर्थिक हो नि त, म झुक्किरहेको क्या। ख्याङ्जे आर्थिक भन्ने कुरा हो, यो आर्थिक पैसा धेरै कमाउने भन्ने कुरा पनि जम्मा 19% छ। र अन्तिममा खाजोगुवा फ्यनानागो हेङबोक हागे साननकत भनेर भन्छ। परिवारसँग एकदम फ्यनान अलिकति सहज तरिकाले, आनन्द तरिकाले र हेङबोक हागे खुसी भएर साननकत बाँच्ने जिउने किसिमको अपेक्षा धेरै गरेका छन् भन्छ। हो, यो चाहिँ 41% ले अपेक्षा गरेका छन्, त्यही भएर यो मिल्ने कुरा भयो। छङदाबन साबन इम्निदा यसरी अप्सन 4 को एन्सर हुन पुगेको छ। ल 728 नम्बरमा हेरौँ के भनेको छ त खाङनाम सिक्ताङल छाजा खार्याको आम्निदा भनेर भन्छ। यो कोरियन रेस्टुरेन्ट, यो खाङनाम भन्ने रेस्टुरेन्ट, खाङनाम भन्ने के हो त एउटा कोरियन रेस्टुरेन्ट हो। त्यो कोरियन रेस्टुरेन्ट खोज्ने विचार गरेको छु। अतक्खे खाया आम्निका कसरी जानुपर्छ यो खाङनाम रेस्टुरेन्ट खोज्न, कहाँ जानुपर्छ भन्ने कुरा रहेको छ। र यहाँ एउटा म्याप दिएको छ। सबैभन्दा पहिला यो खाङनाम सिक्ताङ भन्ने कुरा यसलाई हेर्नु पर्यो। अब यहाँबाट हामी कता कता जाने हो, के के भन्छ भन्ने कुरा चाहिँ अब चाहिँ पत्ता लगाउने हो यहाँ पुग्नको लागि। र नम्बर 1 मा भन्छ नोन्ह्यङ यक सागरी ओभन छिलगुरो नावास सिन्सायक चोगुरो खाम्निदा भनेर भनेको छ। अब हेरौँ त यो सबै यो चारवटै अप्सनमा चाहिँ सबै नोन्ह्यङ यक भनेको छ। नोन्ह्यङ यक भनेको त नोन्ह्यङ यकको सागरी भनेको यहाँ हो। यसमा चाहिँ सबै अप्सनमा यहाँबाट हिँड्ने भयो। र यसमा 5 नम्बर छिलगुरो, यो गेट नम्बर 5 भन्छ, यो 5 नम्बर गेटबाट चाहिँ नावास आएर अनि कहाँ जान पर्यो त? सिन्सायागुक चोकुरो खाम्निदा। सिन्सायाक भनेको यता छ, यता गयो भने त यो सिन्सायाकबाट त सिधै यता जान्छ, यो खाङनाममा पुगिँदैन, त्यही भएर यो मिलेन। अब फेरि त्यहीको चाहिँ अब 7 नम्बर छुलगुरो यहाँबाट निस्किएर यो 7 नम्बरबाट निस्किएर नाम खाङनाम याक चोकुरो खाम्निदा। खाङनाम याक भनेको फेरि यतातिर छ तल, भनेपछि यो यता गयो भने पनि पुग्ने कुरा भएन, मिलेन। फेरि अर्को छ 3 नम्बरमा इल्बन छुलगुरो 1 नम्बर याक, 1 नम्बर यहाँ छ, यहाँबाट निस्किसके पछाडि यहाँबाट चाहिँ यो कहाँ जानु पर्यो त? खागु खरी चोकुरो खाम्निदा। खागु खरी भनेको पनि यता छ, यो यता गएर झन् पुगिँदैन, मिल्ने कुरा भएन। अब 4 नम्बरको मिले पनि नमिले पनि एन्सर यही नै हो। र नोङह्यङ सागरीको ओबन 5 नम्बर छुलगुरो, 5 नम्बर भनेको यहाँ छ, यो 5 नम्बरबाट निस्किसके पछाडि खोसोक थमिनल चोकुरो, खोसोक थमिनल भनेको सिधै यता छ, यतातिर खाम्निदा जान्छ भनेर भन्छ हो। यता गयो भने चाहिँ यो बाटैमा खाङनाम सिक्ताङ छ, यसले भेटिहाल्छ। त्यही भएर छङदाबुन सावन इम्निदा यसरी 4 नम्बरको एन्सर मिल्ने भयो। अलिकति ध्यान दियो भने सजिलोसँग मिलाउन सकिहालिन्छ है त। यही कुराहरू अस्ति अस्तिको पालिमा पनि आइरहेको थियो भन्ने कुरा थियो। यस अब म्यापहरू यही नै हुने कुरा भयो। यही गेट नम्बर चाहिँ अब 3 4 1 2 अलिकति फरक हुने भयो, याकको नाम मात्र फरक हुने भयो। सेम यही प्रकृतिको क्वेसनहरू आइरहेको पनि छ अहिलेको परीक्षामा है त। ल त्यसै गरी 729 नम्बरमा छिक्चाङिन्थुरी यो काम गर्ने मजदुरहरूले अत्तखे स्ट्रेस를 푸는지 조사했습니다। कसरी चाहिँ नि यिनीहरूको तनाव हटाउने, फुल्दा फुकाउने भनेको हो नि त, हटाउने भनेर गरिएको छोसा एउटा सर्वेक्षण हो, सर्वेक्षण गरिएको छ भनेर भन्छ। ल त्यसपछि छेगुल इक्ता भनेको किताब पढ्नु, इल्गुम्यान्स किताब पढ्दै, म्यान्स उम्यान्स भनेको दही, किताब पढ्दै सुथेसुरुल टेन्सनलाई फुल्दा के गर्ने त यो हटाउने सारा मानिसहरू अल्माना थैम्निका कति जति छन् भनेर भन्छ। अब यसमा हामीले विभिन्न किसिमले चाहिँ टेन्सन हटाउन सकिने कुराको एउटा सर्वेक्षण छ। कोही हिउसिक छ, कोही उम्जुवा हुब्यन छ, कोही छिङ्गु इयागी छ, कोही उन्दोङ छ, थोक्स छ, खिथा अन्य कुराहरू पनि रहेको छ। त्यो मध्ये हामीलाई चाहिने भनेको के छ त त्यो हटाउने फाङबब यो तरिका मध्येमा? यसमा अब सिधै हामी जानु पर्यो। थोक्स भनेको पनि के हो त? अध्ययन गर्नु, पढ्नु हो, किताब हो। अब छेगुल इक्ता भनेको पनि पढ्नु नै हो, थोक्सा आधा भनेको पनि पढ्नु, अध्ययन गर्नु नै हो। र यो अध्ययन गरेर टेन्सन हटाउने मान्छे कति छन् त? 15% छन्। यसमा पनि यो पर्सेन्ट छ भने जहिले पनि 100को रेसियोमा हुन्छ र 15% भनेको अप्सन 2 मा रहेको छ। यसरी अप्सन पत्ता लगाउनु पर्यो। एकमा 8% फालफरो भनेर भन्छ, 8% चाहिँ हिउसिकको कुरा रहेको छ इन्टु।
त्यसै गरी 3 नम्बरमा 19% भनेको छ, 19 भनेको यहाँ छ। यदि छिङ्गु वा यागी साथीसँग कुराकानी गरेर भन्ने कुरा हुन्थ्यो भने यो 3 को हुन्थ्यो। र 4मा 23% छ र 23% भनेको उन्दोङ कसरत गरेर टेन्सन हटाउने कुरा भन्ने हुन्थ्यो भने यो हुन्थ्यो। यसको चाहिँ छङदाबुन इबन इम्निदा। ल आजको लास्ट क्वेसन 730 नम्बर रहेको छ। थाउमुन ओङ्ली होङसी ए सिगानफ्यो इम्निदा भनेर भन्छ।
दिएको वाङ्री होङजीको एउटा समय तालिका हो। मात्गे सल्म्याङान खसुल खोरुसिप्सियो मिल्ने किसिमको व्याख्या गरिएको कुरालाई रोज्नुहोस् भनेर भन्छ। र
यहाँ एउटा तालिका रहेको छ, बारहरू रहेको छ, 월요일, 화요일, 수요일, 목요일, 금요일 र यहाँ टाइमको कुरा छ र यसरी अब के के काम गर्छ भन्ने कुरा रहेको छ। अप्सन 1 मा भन्छ सुयोइल मादा हाङ्गुक 영화를 봅니다 भनेर भन्छ। सुयोइल मादा प्रत्येक बुधबारको दिनमा अथवा बुधबारै पछि उसले कोरियन फिल्म हेर्छ भन्ने कुरा रहेको छ। र यहाँ 영화관 हाङ्गुग 영화 관람 Korean फिल्मको अवलोकन हेर्ने भन्ने कुरा रहेको छ। यो कहिलेको कुरा छ त भन्दा बारको कुरा रहेको छ। यहाँ 화요일 त्यसपछि 금요일को दिनमा मात्र उसले फिल्म हेर्ने हो। सुयोइलमा सबै खाली छ, यसले केही पनि काम गर्दैन, त्यही भएर यो चाहिँ अप्सन 1 को कट्टा खायो। 2 मा रहेको छ 일주일에 एक हप्तामा 한 번 एकपल्ट 한국 영화를 봅니다 एक हप्तामा एकपल्ट कोरियन फिल्म हेर्छ भनेर भन्छ। यसले 화요일मा पनि हेर्छ, फेरि 금요일मा पनि हेर्छ, भनेपछि दुईपल्ट हेर्छ, यो पनि कट्टा खाइहाल्यो। अप्सन 3 मा छ, अप्सन 3 मा 한국어 Korean भाषाको 수업 कक्षा चाहिँ 오후 1시에 끝납니다 दिउँसोको 1 बजे सकिन्छ भनेर भन्छ। यहाँ 한국어 수업 Korean भाषाको कक्षा, 한국어 수업 Korean भाषाको कक्षा छ। यी ओजन बिहान 9 बजे सुरु भएर 오후 1시 1 बजे सकिएको छ। यो ठिक कुरा भयो, एन्सर हामीलाई मिल्ने कुरा भयो। 정답은 3번입니다। र 4मा 일주일에 एक हप्तामा 다섯 번 5पल्ट 한국말 수업 받습니다 5पल्ट कोरियन भाषाको कक्षा यसले लिन्छ भनेको छ। होइन, एकपल्ट, दुईपल्ट, तीनपल्ट, चारपल्ट मात्रै लिन्छ यसले, पाँचपल्ट होइन। त्यसैले यसले पनि कट्टा खाएको छ र यसको सही उत्तर 3 नम्बरको भएको छ। हस् त साथीहरू, आजको लागि कोरियन भाषा प्रशिक्षक म प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यदि तपाईँले फेरि 731 देखिको रेगुलर कुराहरूको लागि नोटिफिकेसन पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। 감사합니다।